र 2001को सट्टा 2600 पिबीले यदि मेन्टेन गर्नुहुन्छ भने टिम बिल्डिङ बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। टिम बिल्डिङ बोनसको माध्यमबाट चाहिँ उहाँको जुन आम्दानी छ, उहाँको जुन बोनस छ, त्यो जस्ट डबलभन्दा पनि धेरै हुन्छ। हो, त्यो कारणले म त यो भन्न चाहन्छु कि 2001 पिबी भुल्दा नै हुन्छ। अब परिभाषाको हिसाबले त ठिकै छ, याद गर्दा ठिकै छ, तर जहिले पनि डाइरेक्टर मेन्टेन अथवा डाइरेक्टर क्वालिफाईको विषय आउँछ त्यति बेला 2600 पिबी नै तपाईँको दिमागमा भयो भने राम्रो हुन्छ। सिल्भरले पनि साइड मेन्टेन 1801लाई भुलेर 2100, गोल्ड डाइरेक्टरले पनि 1500को सट्टा 1800, 1501को सट्टा 1800। त यो चिज याद गर्नुभयो भने राम्रो हुन्छ, किनकि यति गर्दाखेरिमा तपाईँको बोनस डबलभन्दा पनि धेरै आउने भएको कारणले त्यसलाई नै फोकस गर्दामा राम्रो हुन्छ। त यसरी हाम्रो बिचमा ब्रोन्ज डाइरेक्टर्सको लेभल एचिभ गर्नुभएको छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our new brand new bronze director, please put your together for our new bronze director, Mrs. Goma Shrestha. Many, many congratulations, Mrs. Goma Shrestha.
Congratulations, ma'am.
Congratulations, Goma ma'am. Thank you.
Congratulations.
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस गोमा श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ। यसमा हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। गोमाज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला, बाँकी सबैलाई मैले म्युट गरेको छु। हाम्रो new bronze director Mrs Goma श्रेष्ठज्यू यदि उहाँ उपस्थित हुनुहुन्न भने उहाँको अपलाइनले उहाँको केही परिचय अवश्य दिन सक्नुहुनेछ। नजिकको कोही अपलाइन हुनुहुन्छ भने।
बोलेको छैन र सर, नमस्कार।
यस, गोमा श्रेष्ठज्यू उपस्थित हुनुहुन्छ। यस म्याम, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो र ब्रोन्ज डाइरेक्टर बन्दासम्मको एउटा आफ्नो अनुभवलाई सेयर गर्न सक्नुहुनेछ? तपाईँहरूको जोरदार तालीको बिचमा माइक ह्यान्ड ओभर गर्दैछु our new bronze director Goma श्रेष्ठज्यू। Yes ma'am, over to you.
नमस्कार, good morning sir. Good morning whole टिमलाई नमस्कार, गुड मर्निङ। यो रातको बिचमा अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि के गर्नु, बोल्न आउँदैन कि सर, सिक्दैछु होइन, काम पनि गर्दैछु। अनि म चाहिँ जसरी दबाईहरू खाँदा खाँदै मैले आफैले काम गर्दा गर्दै मैले आफैले सामान युज गर्दा गर्दै अब यहाँसम्म पुगेको हो, मलाई थाहा भएन, तर मेरो टिमहरूले मलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म त्यति उसमा पनि बसेको छैन, जुममा पनि त्यति बसेको छैन कि सर, म सिक्दैछु, आउँदैन, के गर्ने, गाह्रो छ सर।
ओके, गाह्रो छैन, सधैँ आउनुभयो भने सजिलो हुन्छ। अब हजुर आफैले भन्नुभएको छ त्यति आउन पाउन्न, आउन पाउन्न भन्दा पनि समय म्यानेज गर्दा राम्रो हुन्छ। अब रेगुलर आउनुभयो भने सिक्नुहुन्छ। हामीलाई बिए पढुन्जेलसम्म कमसेकम 15-16 वर्ष लाग्छ, त्यो पनि रेगुलर हर दिन जानुपर्ने हुन्छ, शनिबारको छुट्टी बाहेक। भने अब यहाँनिर तपाईँले 1 घन्टा त लगाउनै पर्छ, किनकि यो बिजनेस भनेको तपाईँको आउनेवाला 7 पिँढीको लागि पनि हो, तपाईँ आफ्नो लागि मात्र होइन, आउनेवाला पिँढीले पनि यो बिजनेसको माध्यमबाट क्यारियर बनाउन सक्छ। त अलिकति सिरियस भएर सिक्नु त अवश्य पर्छ। तैपनि जति बोल्नुभयो बेस्ट नै बोल्नुभयो। के के प्रोडक्ट्सहरू प्रयोग गरिरहनु भएको छ म्याम अहिले?
मैले यहाँ युज गरिरहेको छु सर, मैले सदावरी युज गरेको छु, सदावरी अनि नोनी, I support, ज्ञानदर अनि सतावरी दुईटा रहेछ होइन, अनि अमला धेरै, अनि युज गरेर 4-5 थरी युज गरिरहेको छु सर मैले होइन अहिले। तर मैले पुस्ती खाएको मलाई राम्रो भइरहेछ, राम्रो भइरहेछ, अनि सबै कुरोमा राम्रो छ, अनि मलाई एकदम विश्वास छ यसमा।
ओके, फेरि पनि सम्पूर्ण टिमको तर्फबाट मिसेस गोमा श्रेष्ठज्यूलाई बधाई एवं मेनी मेनी कङ्ग्रेचुलेसन। बस यसरी नै अगाडि बढ्नुहुनेछ। प्रोडक्ट्स त राम्रो लागेकै छ, सम्पूर्ण प्रोडक्ट्सहरूलाई प्रयोग गरिरहनु भएको छ, दैनिक आवश्यकता प्रोडक्ट्सहरूलाई पनि सामानहरूलाई पनि प्रयोग गरिरहनु भएको होला। त बाँकी टिम वर्कको बिजनेस हो, टिमको कारणले आफ्नो स्वास्थ्यको लागि आउनुभएको र ब्रोन्ज डाइरेक्टर्सको लेभल पनि एचिभ गर्नुभएको छ। फेरि पनि बधाई भन्न चाहन्छु।